मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। नमो नमः। श्री विष्णु सहस्रनामको यस स्वाध्याय सत्रमा हजुरहरू उपस्थित सबैलाई हार्दिक स्वागत गर्दै नमन गर्दछु। श्री विष्णु सहस्रनामको शांकरभाष्यमा 21वां श्लोकमा हजुरको ध्यान जाओस्। शांकरभाष्यको 88 नम्बरको पृष्ठमा यो रहेको छ। त्यो पृष्ठको अन्तिमतिर इति श्रुतेः मुख्य प्राणो वा यहाँसम्म स्वाध्याय भएको छ। सबभन्दा पहिले 21वां श्लोकलाई हामी सबै मिलेर उच्चारण गरौँ। ईशानः प्राणदः प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापतिः हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः। ईशानः सबैमाथि नियन्त्रण रहने भएका कारणले ईशानः नाम भगवानको भयो। दोस्रो आयो प्राणदः। प्राणद प्राण दिनेवाला, प्राण दिएर चेष्टा गर्नेवाला भगवानको नाम प्राणदः भनियो। अझ एउटा गजबको व्याख्या यस्तो पनि गरियो, प्राणान ददाति लुनाति वा, प्राण दिनेवाला पनि, प्राणलाई लिनेवाला पनि, यस्ता पनि व्याख्याहरू यसमा देखिए। अब जो प्राण दिन्छ त्यो प्राणदः। अब यहाँनिर दोस्रो अर्थमा एक त प्राण दिनेवाला अर्थ आयो, अर्को यहाँनिर शब्द आयो प्राणो। प्राण, प्राणको जो शब्द आयो यो कसरी आयो? प्राणिति इति प्राण, जसले श्वास प्रश्वास चलाइदिन्छ या श्वास प्रश्वासलाई गति दिनेवाला, भित्र लिने छोड्ने, यसलाई पनि प्राण भनेर भनियो। यो प्राणको हो, परमात्माको नाम हो। यहाँसम्म हामीले स्वाध्याय गर्यौं। अब हामीले ज्येष्ठः श्रेष्ठः प्रजापति भन्नुहोस् त, ज्येष्ठ
ज्येष्ठः श्रेष्ठः प्रजापतिः।
ज्येष्ठको अर्थमा वृद्धतमो ज्येष्ठ। अब भगवान सबैभन्दा जेठा हुन्, भगवान भन्दा पहिले कसैको उपस्थिति रहेन, त्यसैले के हुनुभयो? वृद्धतमः ज्येष्ठ है, जो वृद्धतम हुनुहुन्छ उहाँलाई ज्येष्ठ भनिएर भनियो। वृद्धस्य च, यो वृद्ध शब्द भनिएको छ। यसमा एकै अर्थ दियो, ज्येष्ठ किन? किनकि वृद्धतम हुनुहुन्छ, भगवान भन्दा जेठो अरू कोही छैन। अनि भगवान ज्येष्ठका साथमा के हुनुहुन्छ? श्रेष्ठ पनि हुनुहुन्छ। त हेर्नुहोस् त, श्रेष्ठ प्रशस्यतमः श्रेष्ठ, जो हामीले उहाँ श्रेष्ठ हुनुहुन्छ भन्छौँ नि हामीले, श्रेष्ठको व्याख्या के भयो? प्रशस्यतमः, जसको सबभन्दा ज्यादा प्रशंसा गरिन्छ, यानि कि जो समाजमा सबभन्दा ज्यादा प्रशंसाका योग्य छन् उनै के भए? श्रेष्ठ भए। प्रशस्यस्य स्रह। अब यस प्रकारले यो विभिन्न व्याकरणका सूत्रहरू पनि यहाँ दिइएका छन्।
अब यहाँनिर के भनियो? जे प्राण ज्येष्ठ श्रेष्ठ, प्राणै ज्येष्ठ हो, प्राणै श्रेष्ठ हो। प्राणो वाव ज्येष्ठश्च श्रेष्ठश्च। अब हजुरले दाहिना पृष्ठमा हेर्नुहोला 89 है। इति श्रुते मुख्य प्राणो वा, मुख्य प्राणो वा, वेदका अनुसारले मुख्य के हो? प्राण हो। प्राण के हो? ज्येष्ठ हो। प्राण के हो? श्रेष्ठ हो। त यहाँ ज्येष्ठश्च श्रेष्ठश्च यस प्रकारले भनियो कि यहाँ सबैको कारण, कारण माने हेतु, ठिक छ। यो संसारमा जति पनि कार्य हुन्छन्, कार्यका पछाडि के हुन्छ? कारण हुन्छ। बिना कारण कार्य हुँदैन। तब यहाँनिर भगवान के हुन्? सबैका कारण हुन्, सबैका हेतु हुन्। सबैका कारण भएका कारणले परमात्मा श्रेष्ठ हुनुहुन्छ। अनि परमात्मा सबैभन्दा पहिले हुनुभएका कारणले के हुनुभयो? सबैभन्दा ज्येष्ठ हुनुहुन्छ। सर्वकारणत्वादवा ज्येष्ठ, सर्वातिशयत्वादवा श्रेष्ठ। त यहाँसम्म विष्णु सहस्रनामको 21वां श्लोकको व्याख्या हामीले गरिरहेका छौँ। के का फेरि आफ्नो मर्जीले व्याख्या गरेका होइनौँ। हामीले के का आधारमा व्याख्या गर्दैछौँ? शांकरभाष्यका आधारमा। यो शांकरभाष्य भन्ने के हो? भगवान शंकराचार्यद्वारा जो विष्णु सहस्रनामका 1000 नामहरू छन्, यसमा जो आफूले भाष्य गर्नुभएको छ एक किसिमको विस्तृत व्याख्या, त्यसै व्याख्याको हामीले नेपालीमा चर्चा गरिरहेका छौँ। ईश्वरत्वेन ज्येष्ठ श्रेष्ठ प्रजापति, ईश्वरत्वेन सर्वासां प्रजानां पति प्रजापति। प्रजापति कसलाई भनियो? ईश्वर रूप भएका कारणले सबै प्रजाहरूका पनि जो पति हुनुहुन्छ उहाँ के हुनुभयो? प्रजापति हुनुभयो। त पहिलो पंक्ति पुरा भयो प्रभु, पढ्नुहोस्। ईशानः प्राणदः प्राणो ज्येष्ठः
श्रेष्ठः प्रजापतिः।
हिरण्यगर्भो भूगर्भो। बस यो दुईमा रोकिनुहोस्। हिरण्यगर्भ भूगर्भ, पहिले दुईको व्याख्या हामी गरिहालौँ। अर्को नाम यहाँ दियो हिरण्यगर्भ। हिरण्यगर्भ कसलाई भन्ने? अब यहाँ हिरणमय, हिरण भन्छ सुनको जस्तो चम्किलो, यो ब्रह्माण्डलाई पनि हिरणमय भनेको छ है। अनि यसका भित्र पनि व्याप्त भएका कारणले यचा हिरणमय कसलाई भनिन्छ? यो हिरणमयन पात्रेण, हिरणमय पात्रका भित्र पहिले त ब्रह्माजी भए, ब्रह्माजीलाई हिरण्यगर्भ भनिन्छ है। हिरण्यगर्भ कसलाई भनिन्छ? ब्रह्माजीलाई। अझ उनका पनि के हुन् त? ब्रह्माजीका पनि भगवान आत्मा भएका कारणले भगवानलाई हिरण्यगर्भ भनियो। अब हिरण्यगर्भका दुई अर्थ भए, हिरण्यगर्भ ब्रह्माजीलाई पनि भनियो अनि ब्रह्माजीका पनि कारण वा ब्रह्माजीका पनि आत्माको रूपमा भगवान हुनुभएका कारणले भगवानलाई हिरण्यगर्भ भनेर भनिएको छ। हिरण्यगर्भो ब्रह्मा विरञ्ची तदात्मा। ब्रह्मा विरञ्ची एकै शब्द हो, हिरण्यगर्भ एकै शब्द हो। उनका आत्मा भएका कारणले ऋग्वेदमा यो मन्त्र आउँछ, हिरण्यगर्भ समवर्तताग्रे। अघि भन्नु, हिरण्यगर्भ समवर्तता अग्रे, सबैभन्दा पहिले को थियो? अग्रे पूर्वकालमा हिरण्यगर्भ हुनुहुन्थ्यो या पहिले हिरण्यगर्भ नै थियो।
अब यहाँ हेर्नुहोस् है, यहाँ हिरण्यगर्भ एक नाम कसको भयो? भगवानको नाम भयो। अब हेर्नु, हजुरले जस जसले यो जुन जुन दिन यहाँ सुन्नुहुन्छ, कमसेकम भगवानका नाम यी पनि हुन् है भनेर हामीले थाहा पायौँ कि पाएनौँ? एक भगवानका 1000 भन्दा पनि ज्यादा नामको व्याख्या हामीले यहाँ गर्छौँ। त यसमध्ये जति मनमा स्थिर भए त्यही भगवानको नामको सम्झना भयो। त एक हिरण्यगर्भ। अब यस्तै अर्को नाम के हो भगवानको? हिरण्यगर्भो भूगर्भो। के नाम अर्को भन्नुहोस् त?
भूगर्भो।
भूगर्भ। भूगर्भ। यो व्याकरणीय दृष्टिकोणले गर्भका अगाडि जो दुईटा थोप्ला लागेका छन् नि, दुई बिन्दु लागेका छन् नि, यसलाई हामी के भन्छौँ? गर्भ। त यो अगाडि पछाडिका शब्दका अनुसारले यी विसर्ग के बनि जान्छन्? ओ बन्दछन्। तब यहाँ माथि भूगर्भो हिरण्यगर्भो यस प्रकार। अब हिरण्य गर्भको व्याख्या भयो। यहाँ ब्रह्माजीका पनि आत्मा भगवान भएका कारणले भगवान हिरण्यगर्भ हुन्। अब यहाँनिर भूगर्भ, भगवानलाई भूगर्भ किन भनियो? अझ हामीले धेरै कथाहरू सुन्छौँ है, भगवानका मुखमा भगवानका पेटमा सारा विश्व रहेको छ। यो कथा त हामीले सुन्छौँ नि। त्यहाँनिर भूगर्भको अर्थ के भयो? भूगर्भे यस्य स भूगर्भ, यस्य जसका गर्भे गर्भमा पेटमा भू रहेको छ, सारा पृथ्वी सारा लोक रहेको छ, यस्ता भगवान भूगर्भ हुन्। ठिक छ, भूगर्भको पनि अर्थ भयो। पढ्नुहोस् त, हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन। अब के नाम आए? माधव मधुसूदन। कति राम्रा राम्रा नाम आए हैन? हे माधव भनेर हामीले कहिले भन्छौँ भगवान श्री कृष्णलाई? हे मधुसूदन भनेर हामीले भन्छौँ। त यहाँ हामीलाई जान्ने अवसर प्राप्त हुन्छ, यो माधव भगवानलाई किन भनियो, मधुसूदन भगवानलाई किन भनियो? अब पहिलो अर्थ, भगवानलाई माधव किन भनिन्छ? अझ पहिले एउटा बाहिर बाहिर अर्थ बुझ्नुहोस्। मा माने लक्ष्मीजी, मा माने लक्ष्मीजी, धव माने उनका स्वामी, अर्थात् मा माने लक्ष्मीजी, धव माने उनका स्वामी, अर्थात् लक्ष्मीका स्वामी भगवान विष्णु माधव, हैन? यहाँनिर अर्थ आयो। अब यहाँनिर एक अर्थ यो भयो है, पछि म सरसर्ती लगेर जान्छु। दोस्रो, मधुविद्यालाई जान्नेवाला भगवान। ठिक छ, के भनियो? मधुविद्यालाई जान्नेवाला भगवान, मधुलाई जान्नेवाला भएका कारणले के हुनुभयो? माधव। कुरा बुझियो? मधुका कारणले माधव। यो दुवैलाई पढौँ है, हजुरले श्रवण गर्नुहोस्। माया श्रिय धवः पति, माया श्री हुन्, मा श्री हुन्, लक्ष्मी हुन्, धवः पति हुन्। यस प्रकारले माधव यो शब्द बन्यो। मधुविद्या बबोध्यत्वाद् वा माधव, मधुविद्यालाई जान्ने भएका कारणले भगवानलाई माधव भनियो। अच्छा, यहाँनिर महाभारतमा आधा श्लोक दिएको छ उद्योग पर्वमा, यसलाई पढौँ। मौना ध्यानाच्च योगाच्च
मौनाभ्यास
विद्धि भारत माधवम्।
विद्धि भारतमाधवम्।
अब यहाँ व्यासजीले भगवान विष्णुलाई माधव भन्नुभएको छ, भगवान कृष्णलाई माधव भन्नुभएको छ। माधवलाई तिमी जान, विद्धि माने जान, कसरी जान? मौनात् ध्यानात् योगाच्च, तीन प्रक्रिया। यदि केही आउँदैन भने मौन रहो, भगवानको ध्यान गर, आफै साक्षात्कार हो। ज्यादा के जान्नु पर्यो? संसारका कति विद्या पढेर जानिने हो भगवानलाई। त्यसैले सबभन्दा राम्रो यो छ मौन रहनु। मौन पनि त ठुलो तप हो, रहन सक्नुहुन्छ मौन? हजुरहरू कति दिन मौन रहन सक्नुहुन्छ? ल ल भन्नुहोस् त, कति दिन रहिएला हजुरले मौन रहनु पर्यो भने? एक दिन, दुई दिन, हप्ता, 10 दिन, 15 दिन, कति कति दिन?
24 घन्टा पनि गाह्रो गाह्रो
24 घन्टा, एक घन्टा भनौँ, एक घन्टा 2 घन्टा।
24 घन्टा बस्न सकिएला मौन? हजुरले सक्नुहुन्न? हजुर कति सक्नुहुन्न? एक घन्टा त सकिन्छ। तर एक चिज बताउँ, हजुरले नबोलिकन 4-4-5 घन्टा पनि बस्नु होला, तर अब मैले बोल्नु पर्ने होइन भनेपछि एकै घन्टा पनि गाह्रो पर्छ, छटपटाहट हुन्छ। त मैले 15-15 चोटिका 2-3 पटक, 10 दिनका, एक एक हप्ताका अनेक चोटि अभ्यास गरेको छु। बस यति भनौँ है, धेरै भनिराख्नु परेन। आनन्द ही आनन्द है। अझ मलाई सबभन्दा मजा के आउँछ थाहा छ? जब मौन बस्छु नि, सुन्नुहोस् सर, जब म मौन बस्छु नि सबभन्दा बढिया आनन्द के आउँछ भने, म त मौन छु, मैले लेख्छु म मौन छु, मैले इसारा गर्छु या लेख्छु, सबभन्दा मलाई भित्रबाट मजा कब आउँछ? जब सामुन्नेवाला र ऊ त मौन छैन नि, ऊ पनि यसो यसो गर्न थाल्छ के पछि ऊ पनि कुरा बुझ्नु, जब ऊ पनि इसारा गर्न थाल्छ, अरे तिम्रो त जिब्रो छ, मुख छ, बोल न भाइ, होइन त इसारा गर्छ, ऊ पनि लेख्न थाल्छ।
होइन, फोनमा हुन्छ नि, आफूले नसुने पनि आफ जोर जोरले बोलिन्छ नि, नयाँ सुनिन्न।
त्यो मलाई सबभन्दा मौनमा शान्त है, शान्त, मलाई सबभन्दा ज्यादा आनन्ददायक क्षण त्यो लाग्छ एउटा, जब म चाहिँ मौन हुन्छु तर सामुन्नेवाला पनि मेरै अनुसारको अनुसरण गरेर या त लेख्न सुरु गर्छ, ऊ पनि काफी राख्छ या उसले इसारा गर्छ, बोल्दैन।
फोनमा विचार गर, उताबाट नसुने पनि जोरले बोलिन्छ, अब सुन्दा
यस्तो मलाई सबभन्दा राम्रो लाग्यो। ल धेरै कुराहरू छन्, मैले धेरै प्रकारका व्यवहारहरू पनि मैले यस दौरानमा गरेँ। म यस्तो गर्न सक्छु कि नै, मैले नबोलिकन मैले मार्केटमा गएर यसोसम्म गरेँ कि मैले करिब करिब 1995, 96, 7तिर जाँदै गर्दा त्यसबेला मैले कस्तो विचार गरेँ भने, त्यसबेला मैले यो एलआइसी इन्डियाको एजेन्सी लिएर मैले केही काम गर्ने बेलामा के म मौन रहेर अर्कालाई पोलिसी बेच्न सक्छु, मैले आफैमा शर्त गरेँ। मैले त्यस दौरानमा अनेकौँ पोलिसीहरू सेल गरेँ, अनेकौँ, त्यो छोडिदिनुहोस् धेरै कुरा होइन त मैले सकिने रहेछ, लाटो भएर पनि गर्न सकिने रहेछ, खालि गर्नेवाला उत्साह चाहिने रहेछ हैन। त्यहाँ म त के बोल्ने कुरा पनि भएन, तर गऱ्यौँ हामीले, त्यसो हुन्छ। त यहाँ के भयो? मौना ध्यानादि योगाच्च, मौनका द्वारा, ज्ञानका ध्यानका द्वारा, योगका द्वारा तिमी माधवलाई जान। इति व्यास वचनाद् वा माधव। माधव किन भनियो? मधुविद्या जान्नेवाला माधव लक्ष्मीका पति भएका कारणले माधव। अझ हजुरले यो नबिर्सनु होला है, माधवमा मा माने लक्ष्मीजी, धव माने पति, यानि लक्ष्मीजीका पति माधव। यो नबिर्सनु होला, बरु मधुविद्यावाला जान्नेवाला त्यो बिर्सनु भयो भने बिर्सनु होला, यसलाई नबिर्सनु होला। अच्छा, माधवो मधुसूदन, भगवानलाई माधव भनियो, अर्को नाम मधुसूदन। त मधुसूदन किन भनियो यो हजुरलाई थाहा छ। मधुनामानम असुरम सुदितवान इति, भगवानले मधुनामानम असुरम, मधुनाम गरेको असुरलाई सुदितवान मार्नु भएका कारणले, मधुको वध गर्नु भएका कारणले भगवानको एक नाम मधुसूदन हो। अझ यसका बारेमा फेरि महाभारतमा जुन कुरा लेखिएको छ, आउनुहोस् हजुर पनि चुप्प लाग्नुभयो भने फेरि निद्रा लाग्ला। श्लोकको उच्चारण गरौँ। कर्णमिश्रोद्भवं चापि
कर्णमिश्रोद्भवं चापि
मधुनाममासुरं
मधुनाम महासुरम्
ब्रह्मणोपचितिं कुर्वन्
ब्रह्मणोपचितिं कुर्वन्
जघान पुरुषोत्तम।
जघान पुरुषोत्तमः।
भगवानको मधुसूदनको नामको व्याख्या यहाँ गरिँदैछ। यहाँनिर महाभारतमा भनिएको छ कि यहाँ कानको मैलबाट उत्पन्न भएका मधुनाम गरेका दैत्यलाई भगवानले मार्नु भएको थियो। उत्पन्न भयो नि मधुकैटभ। अस्ति हामीले दुर्गा सप्तशतीमा पनि त पढ्यौँ नि त, मधुकैटभ दुवै उत्पन्न भएका थिए। त्यसलाई भगवानले योगमायाको सहायताले मार्नुभयो। तस्य तात वधादेव
तस्य तात वदादेव
देवदानव मानवा
देवदानवमानवा
मधुसूदन इत्याहुर्
मधुसूदन इत्याहुर्
ऋषयश्च जनार्दनम्।
ऋषयः स जनार्दनम्।
अब त्यसैको मधुनाम गरेको दैत्यलाई भगवानले मारेका कारणले देवताहरूमा पनि प्रसिद्ध हुनुभयो, दानवहरूमा पनि, मानिसहरूमा पनि, ऋषिहरूमा। यस प्रकारले भगवान जनार्दनलाई सबैले मधुसूदन इत्याहो, मधुसूदन यस प्रकारले भन्ने गर्दछन्। माधव किन भनिए? लक्ष्मीजीका पति भएका कारणले। नबिर्सनु होला है। माधव किन भनिए?
लक्ष्मीजीका पति
मधुसूदन किन भनिए?
मधु नामको राक्षसलाई
अब विष्णु सहस्रनामको 21वां श्लोक पूरा भएको छ। यो 21वां श्लोकलाई एक पटक हामी आवृत्ति गरौँ। ईशानः प्राणदः प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापतिः।
हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः।
शांकरभाष्यको 90 नम्बरको पृष्ठमा हेर्नुहोला, 22वां श्लोकमा अब हामी आइपुगेका छौँ। या अन्य पुस्तकमा रहेको छ भने पेज नम्बर फरक हुन सक्छ, त्यस अनुसारले हेर्नुहोला। 22वां श्लोकलाई मेरा साथमा आवृत्ति गर्नुहोला। ईश्वरो विक्रमी धन्वी,
ईश्वरो विक्रमी धन्वी,
ईश्वरो विक्रमी धन्वी,
ईश्वरो विक्रमी धन्वी,
मेधावी विक्रमः क्रमः,
मेधावी विक्रमः क्रमः,
मेधावी विक्रमः क्रमः,
मेधावी विक्रमः क्रमः,
तमो दुराधर्षः,
अनुत्तमो दुराधर्षः।
अनुत्तमो दुराधर्षः,
अनुत्तमो दुराधर्षः।
कृतज्ञः कृतिरात्मवान्,
कृतज्ञः कृतिरात्मवान्।
कृतज्ञः कृतिरात्मवान्।
कृतज्ञः कृतिरात्मवान्।
अब पूरा श्लोकलाई एकैसाथमा पढौँ। ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमः क्रमः अनुत्तमो दुराधर्षः कृतज्ञः। 22वां श्लोकमा भगवानका कति नामहरू दिएका छन्? ईश्वरः 1, विक्रमी 2, धन्वी 3, मेधावी 4, विक्रमः 5, क्रमः 6, अनुत्तमः 7, दुराधर्षः 8, कृतज्ञः 9, कृतिः 10, आत्मवान 11। जम्मा कतिवटा नाम दिए? 11। हामी यहाँ यस श्लोकमा 11वटा नामको व्याख्या हामीले गर्नेछौँ। त यहाँ सबभन्दा पहिले ईश्वर। अब यहाँ ईश्वर कसलाई भनियो? सर्वशक्तिमत्तया ईश्वर, सबैभन्दा शक्तिशाली भएका कारणले ईश्वर यस प्रकारले भनियो। ईश्वर किम? सर्वशक्तिमत्तया, सर्वशक्तिमान भएका कारणले। दोस्रो शब्द आयो विक्रमी। त विक्रमः शौर्यम तद्योगाद विक्रमी। विक्रम के हो? विक्रम नाम शूरवीरतालाई भनेको छ। त्यसको योग भएका कारण अर्थात् ज्यादै शूरवीर भएका कारणले भगवानको एक नाम विक्रमी पनि रह्यो। अब यहाँनिर आयो तेस्रो नाम धन्वी। धन्वी किनकि भगवानका पासमा धनुष छ। कस्तो धनुष छ? साङ्ग नाम गरेको धनुष छ। त भगवानका पास धनु अस्य अस्ति इति धन्वी। भन्नुहोस् त, धनु अस्य अस्ति इति धन्वी। अब जस्तै राम शस्त्रभृतामहं, भगवानले गीतामा के भन्नुभएको छ? शस्त्र धारण गर्ने वालामा म को हुँ? राम हुँ। अर्थात् यहाँ शस्त्र धारण, अब धनुष पनि एक शस्त्र हो, भगवान रामले धनुष धारण गर्नुहुन्छ। त्यो यहाँनिर धन्वी यो शब्द दियो। त कतिवटा शब्दहरूको व्याख्या भए? तीनवटा। ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमः क्रमः। अब शब्द आयो मेधावी। अब हाम्रो त यहाँ मेधावी भन्ने विद्यालय छ। अनि कुनै विद्यार्थी राम्रो भयो भने विद्यालयहरूमा मेधावी विद्यार्थीका लागि पुरस्कारको आयोजना भनेर भन्छन्, यसो सुनिन्छ मेधावी। अब यहाँनिर बुझौँ हामी मेधावी कसलाई भनियो। मेधावी भन्नाले कुनै न कुनै रूपमा भगवानको अंश त्यहाँ छ, तब न त्यो मेधावी भयो, अन्यभन्दा उत्कृष्ट भयो। मेधा केलाई भन्छन्? सबभन्दा पहिले मेधा। अब मेधावीलाई बुझ्न मेधा बुझ्न जरुरी छ। किन मेधालाई बुझ्नु भयो भने जोसँग मेधा छ त्यो मेधावी, धेरै जान्नु केही परेन। मेधाको अर्थ हो बहुग्रन्थ धारण सामर्थ्यम। भन्नुहोस् त, बहुग्रन्थ धारण सामर्थ्यम। एक पटक फेरि भनिदिनुहोस्, बहुग्रन्थ धारण सामर्थ्यम, धेरै ग्रन्थहरूलाई धारण गर्ने जसमा सामर्थ्य हुन्छ त्यो मेधा हो। यसो जसका पासमा छ त्यो मेधावी हो, हैन? मेधा शब्दमा, मेधा शब्दबाट मेधावी बन्यो। मेधाको अर्थ भयो अनेक प्रकारका शास्त्रहरूलाई धारण गर्ने सामर्थ्य जसमा छ, त मेधावीको यही व्याख्या हो। विक्रम विक्रम विचक्रमे जगद विश्वम तेन विक्रम। पहिले विक्रमी शब्द आएको थियो। विक्रमीको अर्थ थियो एकदमै शूरवीर भएका। यहाँ विक्रम, विक्रमको आयो विचक्रमे, जसले यो जगत विश्वम, जसले यो संसारलाई नै लागिदिन्छन्, हैन? संसारलाई नै नाघ्ने वाला। अनि देख्नु भएको थियो भगवानले आफ्नो वामन अवतारमा बलि राजाका यज्ञमा सारा ब्रह्माण्डलाई नापिदिनु भयो। मात्र एक पग यहाँबाट बढाउनु भयो, दोस्रो उता राख्नुभयो, दुई चरणमा त सबै नापियो। तेस्रो चरण राख्ने त ठाउँै भएन, तेस्रो चरणका लागि ठाउँ भएन। बलि राजाले फेरि आफ्नो शिर दिनुभयो, म कहाँ दिउँ, अब के गर्नु? अब यस्तो यहाँनिर सारा संसारलाई नाग्नेवाला विक्रम हुनुहुन्छ। अझ अर्को अर्थ पनि दियो, बिना गरुडेन पक्षिणा क्रमादवा। बिनाको अर्थ हो गरुड पक्षीका द्वारा क्रमशः गमन गर्ने हुनाले विक्रम हुनुहुन्छ। यहाँनिर विक्रम शब्द आयो। अनि यसपछि एउटा शब्द छ क्रम। क्रमणा क्रम क्रम हेतुत्वादवा क्रम। अब एकदमै क्रमण गर्नेवाला, क्रम हुन्छ विस्तार गर्नेवाला। भगवान विष्णुको अर्थ नै व्याप्त हो, त विस्तार गर्नेवाला जो हुन् उहाँ क्रम हुनुहुन्छ। अझ यहाँ अर्को, हामी चरणको गतिलाई पनि क्रम भनेर भन्छौँ। अब यो एक पंक्तिको व्याख्या सिद्धियो। यस्तै अर्को पंक्तिमा छ अनुत्तमो दुराधर्ष। अनुत्तम, अनुत्तमको अर्थ भयो जसभन्दा उत्तम अरू कोही छैनन्। अविद्यमान उत्तमो यस्मात् स अनुत्तमः। जसभन्दा उत्तम अरू कोही छैन, यस्तालाई अनुत्तम भनिन्छ। यस्मात् परम न परमस्ति किञ्चित्, जसभन्दा श्रेष्ठ अरू कोही पनि छैन। यो वेदहरूमा पनि, यो अनेक प्रकारका उपनिषदहरूमा पनि यसको वर्णन गरेको छ। अनि गीतामा पनि न त्वत् समोस्त्यभ्यधिकः कुतोऽन्यः, तिम्रो समान अरू कोही पनि छैन, अनि अधिक कहाँबाट होला। यस प्रकारले अनुत्तमः, अनुत्तमको यहाँ व्याख्या दियो, जसभन्दा श्रेष्ठ अरू कोही छैन। त अनुत्तम पनि आयो। दुराधर्ष, दुराधर्षको अर्थ के भयो? धर्षयितुम न शक्यत। कसैलाई हामी दबाइदिन्छौँ, दलबलले दबाइदिन्छौँ, होइन? ल कहीँ कोही केही गरिरहेको छ, हामी ए यसो गर्नु हुँदैन जाऊ भनेर कसैले दबाई गर्दै हप्काएर पनि दबाइदिन्छ। त यहाँनिर दबाउनुको अर्थ राक्षस आदिका द्वारा, दैत्यादिका द्वारा, अन्य देवता आदिका द्वारा, कसैका द्वारा पनि जसलाई दबाउन सकिँदैन, दैत्यादिभिर् दैत्यादिका द्वारा। धर्षयितुम न शक्यत इति, जसलाई दबाउन सकिँदैन यस्तालाई हामी के भनौँ? दुराधर्ष। हुन्छ नि समाजमा कोही यस्ता व्यक्ति हुन्छन् जसलाई हामी एउटा एउटा भाषामा के भन्छौँ, यसको माथि त कसैको नियन्त्रण छैन। त यस्तालाई जसलाई कसैले दबाउन सक्दैन यस्ताका लागि भयो दुराधर्ष। तर यहाँनिर राक्षसादि दैत्यादिद्वारा पनि जो नदब्नेवाला, यस प्रकारका दुराधर्ष भगवान विष्णु। पढ्नुहोस् त, अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान्। अब के शब्द आयो? कृतज्ञमा कति शब्द छन्? भित्र पनि दुईटा छन्, एउटा कृत एउटा ज्ञ। ठिक छ, अज्ञ भन्नुहोस् वा ज्ञ भन्नुहोस् है, कृतज्ञ। अब ज्ञको अर्थ हो जान्नु, ठिक छ। कृतको अर्थ हो गरेको कुरालाई। अरे कसैले केही गर्यो, मनमा त सम्झनुहोस् त्यसले गर्यो भइहाल्यो। हजुरका हामी धेरै धेरै कृतज्ञ छौँ भन्नु, हजुर आउनुभयो हामी कृतज्ञता व्यक्त गर्दछौँ, तर उसलाई थाहा हुँदैन कृतज्ञता भनेको, उसले गर्यो के थाहै हुँदैन। नभए कृतज्ञको अर्थ के भयो? गरेको कुरालाई जान्नु। जान्नुभयो कि नै? गरेको कुरालाई जान्नु। हाम्रा लागि कसैले केही गरेको हुन्छ, हामी जान्छौँ कि जान्दैनौँ, हैन? त्यही कुरालाई भनियो कृतज्ञ। अब यहाँ हेर्नुहोस् व्याख्यामा के भनियो? प्राणिनां पुण्य अपुण्यात्मकं कर्म कृतं जानाति एते कृतज्ञ। प्राणीहरूले गरेका पुण्य पाप रूप कर्मलाई जान्नुहुन्छ। यहाँ भगवान कृतज्ञ किन हुनुभयो? सबै प्राणीका साक्षी रूपमा रहेका कारणले सबैले गरेका राम्रा नराम्रा कारणलाई भगवानले जान्नुहुन्छ। यहाँ त यस अर्थमा हो, संसारमा यो कृतज्ञ भनेको कसैले हजुरका लागि केही उपकार गरिदियो, केही राम्रो गरिदियो भने कृतज्ञता व्यक्त गर्दछु भनेर भन्दछन् है। अनि कृतघ्न नभन्नु है, कहीँनिर शब्द बोल्नु पर्यो भनेर कृतघ्न नभन्नु होला। ल, प्रेमजीमा हाम्रो शेरबहादुरजीको ज्ञान सरेछ, बहुत बढिया छ। ल, कृतज्ञ। अब अर्को कृतिरात्मवान। अब यहाँ के भनियो? अझ यहाँनिर अर्को एउटा शब्द पनि रहेछ, यो पनि पढिहालौँ। पत्र पुष्पादि अल्पमपि प्रयच्छतां मोक्षं ददाति वा। अब भगवानका प्रति कृतज्ञ किन हुन्छौँ? हामीले दिन त पात फुल अलिकति भगवानलाई दिन्छौँ अनि माग्छौँ के मोक्ष, तर भगवान दिइदिनुहुन्छ। हाम्रा पात फुलले पनि प्रसन्न भएर भगवानले मोक्ष दिइदिनुहुन्छ। त्यसैले भगवानले हजुरले पात फुल चढाएको पनि जान्नुहुन्छ, यो मोक्षका लागि पात फुल चढाए दिइदियो मोक्षलाई जा। त्यो भगवान के हो? कृतज्ञ हुनुहुन्छ। अच्छा, अर्को के शब्द आयो भाइ? कृति। अनि यसपछि आत्मवान। यी दुवैको व्याख्या पनि हामी गर्छौँ। पुरुष प्रयत्न कृति, मानिसले गरेको प्रयासको नाम कृति हो, मानिसले गरेको क्रियाको नाम कृति हो। अब सर्वात्मक भाव भएका कारणले, यसको आधार भएका कारणले भगवान के हुन्? कृति यहाँनिर भनिएको छ, किनकि यो सबै गराउनेवाला को हो? भगवानै हुनुहुन्छ। ल, यहाँ कृति शब्द पनि आयो। अब शब्द आयो आत्मवान। आत्मवान। अब यहाँनिर हजुरलाई एउटा सानो कुरा मैले भन्दछु, हैन? अझ एउटा शब्द छ हजुरलाई भने मैले, धनवान। सम्झनुहोस् त, को हो धनवान? अरे जोसँग धन छ, पैसा छ। अर्थ स्पष्ट भयो, धनवान, धनवान। यहाँ भयो गाडी चलाउनेवाला गाडीवान, यानि कि त्यसको सब नियन्त्रण छ। अब यहाँ आफैमा स्थित आत्मा छ, आफै आफ्नो महिमालाई जसले राम्ररी जान्दछ, आफ्नै महिमामा जो प्रतिष्ठित भएको छ त्यसलाई के भन्छौँ? आत्मवान। स्वमहिमा प्रतिष्ठितत्वात् स भगवः कस्मिन् प्रतिष्ठित इति स्वे महिम्नि, आफ्नो महिमामा भगवान प्रतिष्ठित हुनुभएको छ, त्यसैले भगवानलाई आत्मवान भनियो। अझ अर्को भगवान भगवान भनिरहन्छ, भग र वान छ नि, किनकि भगवानले भगलाई धारण गर्नुहुन्छ हैन। भगवानले केलाई धारण गर्छन्? भग। अझ भगका यसरी शब्दकोशमा खोज्नु होला धेरै अर्थ जालान् है, तर भगवानवाला भग खोज्नु पर्यो। भगको एक अर्थ साहित्यमा खोज्नु होला योनि पनि आउँछ, तर यहाँनिर अर्थ के हुन्छ? ऐश्वर्यस्य समग्रस्य, एक ऐश्वर्य, समग्र है, फुल रूपमा एक ऐश्वर्य। धर्मस्य यशसः श्रियः, दोस्रो धर्म, तेस्रो यश, चौथो श्री, ज्ञान वैराग्ययोश्चैव, पाँचौं ज्ञान, छैटौं वैराग्य, यो एकदमै पूर्ण रूपमा भरिएका छन्। यस्तालाई भगवानले धारण गर्नुहुन्छ। यी छवटा कुरालाई भग भनियो। जसका पासमा यी छन् ती भगवान भए। त्यसैले समग्र पूर्ण कोही हुन्छ, कोही हुँदैन, तर भगवान ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान, वैराग्य यसले पूर्ण हुनुहुन्छ। कुरा बुझ्नुभयो? भगवानलाई भगवान किन भनियो? किनकि भगवानसँग यस्ता छवटा ऐश्वर्य पूर्ण रूपमा छ, त्यसैले भगवान भनियो। यो छवटा कुरा कहीँ कहीँ यस्तालाई याद राख्ने पनि प्रयास गर्नुहोस् है त। याद कसरी रहला? एक पटक लेख्नु होला, दोस्रो पटक बोल्नु होला, तेस्रो पटक कहीँनिर यस्तो चर्चा आयो भने बताउने प्रयास गर्नु होला आफू पनि। अब कहीँ हजुरलाई छ याद नआउला, चारै याद आयो, अरे चारै भनिदिनुहोस् भाइ, जोसँग यी चार छन् पुरा ती भगवान हुन् भइगयो नि। त्यो घर गएर फेरि सम्झने यो दुईटा के छुटेछन् त अर्को दिन भेट भयो भने चारमा मैले दुई अझ जोडिदिएँ, यो भयो भने भगवान हो। त कमसेकम के हुन्छ, बोल्ने अभ्यास हुन्छ।
यी पाँच धर्म, यश, ऐश्वर्य, श्री।
धर्म यश, धर्म, अरे मैले तपाई मलाई अलग उल्टा नलैजानुस् के।
यश।
ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान, वैराग्य, यसलाई भग भनेर भनिन्छ। जसका पासमा यी पूर्ण रूपले समग्र रूपमा जसका पासमा छ उनैलाई भगवान भनिने हो। कुरा बुझियो है? भगवान भन्दाखेरि भगको व्याख्या गर्न सिक्नु होला, अनि त्यो व्याख्या गर्नुभयो भने भगवानको व्याख्या आइहाल्यो। वानको अर्थ के भयो? त्यो धारण गर्नेवाला, वहति इति, जसले त्यो धारण गर्दछ, अर्थात् भगलाई, गाडीलाई, धनलाई इत्यादि इत्यादि। ल, अब 23 नम्बरमा हामी जाउँ। सुरेशः शरणं शर्म,
सुरेशः शरणं शर्म।
सुरेशः शरणं शर्म,
सुरेशः शरणं शर्म।
विश्वरेताः प्रजा भव,
विश्वरेता प्रजाभवः।
विश्वरेताः प्रजा भव।
विश्वरेता प्रजाभवः।
अह संवत्सरो व्यालः,
अहः संवत्सरो व्यालः।
अह संवत्सरो व्यालः,
अहः संवत्सरो व्यालः।
प्रत्ययः सर्वदर्शनः,
प्रत्ययः सर्वदर्शनः।
प्रत्ययः सर्वदर्शनः।
प्रत्ययः सर्वदर्शनः।
पूरा श्लोक। सुरेशः शरणं शर्म विश्वरेता प्रजाभवः आह संवत्सरो व्यालः प्रत्ययः सर्वदर्शनः। 23 नम्बरको यो श्लोकमा सुरेश शरणं शर्म विश्वरेता प्रजाभव अह संवत्सरः व्यालः प्रत्ययः सर्वदर्शनः। यहाँनिर 5 5 10वटा यी शब्दहरू अर्थात् भगवानका नामहरू यहाँ 10वटा दिएका छन्। ठिक छ। त सबभन्दा पहिले हामीले व्याख्या के को गरौँ? सुरेश। अब सुर धन ईश, सुर भन्नाले देवताहरूका, ईश भन्नाले जो स्वामी हुनुहुन्छ। सुराणाम देवानाम ईशः सुरेश। भन्नुहोस् त, सुराणाम देवानाम ईशः सुरेश। एउटा यो धातु। शोभनदातॄणाम ईशः सुरेश, तल छ है, शोभनदातॄणाम ईशः सुरेश, यानि कि राम्रो राम्रो दिनेवाला जो देवताहरू छन् उनको ईश भएका कारणले सुरेश भनियो। ठिक छ, सुरेश क्लियर भयो? क्लियर भयो। शरणम, दोस्रो के छ? शरणम। शरणको अर्थ हो जस्तै भने हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम। शरणम आश्रय स्थान, जहाँ कहीँ ठाउँ पाएन त कहाँ पहिले हामी भन्थ्यौँ तेरा शरण आएको अब जानु। अब त्यसले पनि शरणमा आएपछि के हुन्छ? यहाँ मेरा शरणमा आयो त अब म जसरी पनि रक्षा गर्छु। त यहाँनिर जो दुखीहरू पुग्छन् नि शरणमा, सबै थोडी जान्छन् भाइ। धनी व्यक्तिलाई कहीँ शरणमा जान देखेका छौ, उसँग त धन छ, मस्ती छ। अहिले कहिले पैसामा आगो लाग्यो भयो फेरि शरणमा जाने, जबसम्म गाह्रो हुन्छ।
केही पनि
आर्तानाम आर्ति हरणत्वात्, आर्तानाम दीन दुखी जो छ, यी दीन दुखीहरूका आर्त हरण गर्ने कारणले, दीन दुखीहरूको दुखलाई दूर हटाउने कारणले भगवानको एक नाम शरण पनि हो। शरणागत भन्नाले भगवानका शरणमा आउनु। शरणागतको अर्थ यति हो, भगवानका शरणमा आउनु। आफ्नो मनमा भाव कस्तो, मेरा त भगवान छन्, हैन, अरू कोही पनि छैनन्। यहाँ शरणागतको अर्थ यही हो है। अर्को रूप शर्म। अब त्यहाँ यो शर्म शब्द छ नि, बडा आनन्दको शब्द हो, सुखको शब्द हो। यो शरम बातवाला शर्म होइन, शरममा दन्त्य सकार हुन्छ, यो वाला शर्म हो है। यसमा शरम गर्नु हुँदैन। शर्म भने सुख, आनन्द। यो भगवानको शर्म नाम हो, परमानन्द रूपत्वा। भगवान कस्तो? परमानन्द स्वरूपवाला। अनि शर्म कसको नाम? भगवानको नाम। अब एउटा मैले यहाँ जोडिदिन्छु, भगवानको एक नाम के? शर्म। उनै भगवानका सन्तान भएका कारणले शर्मा, यो जोडिदिए है मैले, हैन?
शर्मा।
उनै शर्मका सन्तान भए त शर्मा। ल, भगवानको शर्म नाम किन? आनन्द दिनेवाला भएका कारणले। सुरेश शरणम शर्म विश्वरेता प्रजा भव। विश्वरेता, विश्वका बीज स्वरूप, विश्वका कारण स्वरूप, विश्वस्य कारणत्वात् विश्वरेता, यो संसारका बीज भएका कारणले भगवानलाई विश्वरेता भनियो। अर्को शब्द प्रजाभव, जब विश्वका बीज हुनुहुन्छ भने त्यसै बीजबाट सारा संसार उत्पन्न होला। सर्वाः प्रजा यत सकाशात् उद्भवन्ति, सम्पूर्ण संसारका यी प्रजाहरू सारा संसार जसबाट उद्भवन्ति प्रकट हुन्छन् उनैलाई प्रजाभव भनेर भनियो। पहिलो लाइन पढ्नुहोस् त। सुरेश शरणं शर्म विश्वरेता प्रजाभव आ संवत्सरो व्याल प्रत्यय सर्वदर्शन। आ भन्न अह एक हो, अह केलाई भन्छ? दिनलाई पनि अह भन्छ नि, अह दिनलाई पनि भन्छन्, यहाँ भनेको छैन। तर यहाँनिर भगवान प्रकाश स्वरूप हुन्, अन्धकार छैन भगवानमा, प्रकाश स्वरूप भगवान हुन्, त्यसैले भगवानलाई अह भनिन्छ, दिन पनि हो है। अनि संवत्सर, संवत्सरलाई कालको रूप पनि भनिन्छ। संवत्सरलाई कालको रूप भनिएका कारणले, कालका स्वरूपवाला भगवान विष्णु भएका कारणले भगवानलाई संवत्सर भनियो। अनि यो काल कुन रूपमा छ? यो काल काल व्याल मुखग्रास त्रास निर्नाश हेतवे। काल के हो? व्याल हो, सर्व है, मुख तानेर खडा छ, कसलाई कहाँनिर आएर समात्ने हो टोक्ने हो थाहा छैन। तब के भनियो? व्यालवत, सर्पका जस्तै, गृहीतुम अशक्यत्वात्। अब सर्पका समान, अब सर्पलाई चाँडै समात्न त मिल्दैन, अनि यो काललाई पनि समात्न मिल्दैन, यो सबबाट अलग हुन्छ। त यो सर्पका समान यो कालका रूपमा भएका कारणले भगवानको एक नाम व्याल भनेर भनियो। अब एक शब्द हेर्नुहोस्, संवत्सरो व्याल प्रत्यय सर्वदर्शन प्रतीति इति प्रज्ञा। प्रत्यय केलाई भनियो? यो अलिकति हामीलाई अनुभव, आभास हैन, यो प्रतीति भन्छौँ नि। यस्तो मलाई अनुभव भयो, यो अनुभव पनि कुन रूपमा हुन्छ? अनुभव के रूपमा हुन्छ भन्नुहोस् त? अनुभव ज्ञानका रूपमा हुन्छ। कुरा बुझ्नुभयो? जस्तै हजुर बसिराख्नु भएको छ, यहाँ कसैले चिसो यहाँनिर लगाइदियो त्वचामा, हजुरले आँखा खोल्नु भएको छैन, आवाज पनि सुन्नु भएको, हजुरले के भन्छ? मलाई चिसोपन प्रतीत भयो भन्नुहुन्छ नि। त यो प्रतीत भने विश्वास, ज्ञान। विश्वास भन्दा पनि यसको अर्थ के भयो? ज्ञान भयो। त एक किसिमको यो प्रज्ञा हो, प्रतीति प्रज्ञा, प्रज्ञानम ब्रह्म। अनि यो प्रतीति भएका कारणले यो प्रत्यय हो, अनि यसैलाई प्रज्ञानलाई नै ब्रह्मा भनेर भनियो। अब अर्को अन्तिम यहाँ सर्वदर्शन। अब भगवान त सर्वस्वरूप हुनुहुन्छ, अनि भगवान के हुन्छ? अब भगवानका हेर्नुहोस्, यसो सम्झनुहोस्, भगवानका भित्र सारा सृष्टि रहेको छ। त्यो सृष्टिवालाले बाहिर हेर्नु पर्यो भने कहाँबाट हेर्ला? अब भगवानका भित्र भगवानकै आँखाबाट देख्ला, हो कि नै? एक त्यसो भाव लगाउनुहोस्। वा हामी यदि दुनियाँलाई देखिरहेका छौँ भने केले देखिरहेका छौँ? यो नेत्र शक्तिका कारणले, नेत्रैका कारणले होइन, नेत्र शक्तिका कारण। यो ढाँचा त छ, तर नेत्र शक्ति छैन भने हामी हेर्छौँ, देख्दैनौँ। त्यसैले यो शक्ति को हुन्? यो शक्ति परमात्मा हुन्, हैन? यो शक्ति। त्यसैले सर्वस्वरूप भएका कारणले सबै जसको दर्शन हुन् उनै, अर्थात् नेत्र हुन्, उनै भगवान सर्वदर्शन हुन्। अब सर्वाणि दर्शनात्मकानि अक्षिणी यस्य स सर्वदर्शन। अनि उता भनियो नि विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात सम्बाहुभ्यां धमति सम्पतत्रै द्यावा भूमि जनयन् देव एकः। देव कति छ? एक। विश्वतश्चक्षुरुतो विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात। कुरा बुझियो? त्यो भगवानका चारैतिर आँखा छन्, चारैतिर कान छन्, चारैतिर मुख छ, चारैतिर हात छन्, चारैतिर गोडा छन्, तर त्यो आफू कति छ? एक। यस प्रकारका भगवान सर्वदर्शन हुनुहुन्छ। ल 23वां श्लोकलाई पूर्ण गरौँ। सुरेशः शरणं शर्म विश्वरेता प्रजाभवः आसंवत्सरो व्यालः।
प्रत्ययः सर्वदर्शनः।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति